पहिलोचोटि भारतको रेलवे व्यवस्था चाहिँ नाफामा गयो।
अँ
जहिले पनि घाटामा जाने तिनको पालामा चाहिँ नाफामा गयो।
बगी बेचेर होइन।
गरिसकेपछि चाहिँ किन कसरी यो नाफामा गयो भनेर अध्ययन गर्न अक्सफोर्डबाटै एउटा टिम आयो अरे। त्यो अब बदनामीको रूपमै भए पनि मार्सी चामल त बजारमा त आयो, के रहेछ मार्सी चामल भन्ने त भयो, मैले पनि मार्सी चामलको भात खाइदिएँ, अब मैले खाएँ, अरूले पनि त्यो कुरा सुने, ओहो भन्ने कुरा भयो।
राष्ट्रियताको। हजुर। अँ
त्यहाँ चाहिँ we can do भन्ने टपिकमा मैले बोल्नु परेको थियो। नेपालका चाहिँ 10वटा ट्रेडमार्कहरूलाई मैले त्यहाँ प्रस्तुत गरेर यो क्षेत्रमा चाहिँ यसरी मान्छेले गरेको हुनाले we can डुको सम्भावना छ। यही भारतकै कुरा गर्दा पनि मनमोहन सिंह अर्थमन्त्री भएर आउनुभन्दा अगाडि एकपल्ट भारत चाहिँ टाँट पल्टिन आँटेको थियो क्या।
अँ अँ
पञ्चायतकालमा काठमाडौँमा घर हुने 3जनाभन्दा 4जनाको छ भने पञ्चे नेताको 3भन्दा 4जनाको घर छ भने त्यो घर कसको हो मलाई देखाइदिनु। अहिले बहुदलकालमा मन्त्री भएको मान्छेको कसैको घर छैन भने त्यो कसको घर छैन त्यो मलाई आउनु, मेरो घर दिन्छु भन्दै थिएँ मैले। It's my public challenge भनेपछि तिनीहरूकै यी नीति निर्माताहरूसँग यिनीहरूकै पहुँच छ फेरि, अनि हाम्रो के लाग्ने हो त त्यहाँ?
के अँ अँ अनि अब भोलि उनीहरूले ठुलो भएपछि नेपाल के बुझेको हुन्छ र नेपाललाई विकास गरोस् त?
अब सिधै त कुरा यो भन्यो भने हामीलाई नै अराष्ट्रिय भनिदिन्छन्, समस्या भयो नि त।
हो।
यो बुझिदिनु पर्यो, युवाहरूले यो बुझिदिनु पर्यो। अब मैले नै यति बोलिरहेको हुन्छु न, महिलै उडाइरहेको हुन्छन्, रातो बङ्गला त बोकेर हिँड्छन् यिनीहरू। अब यो अहिले यो मैले भनेको सुन्यो भने सर तपाईँले रातो बङ्गला उडाइदियो भन्ने कुरा कनकमणिले सुन्यो भने मलाई त्यहाँ एक त हिमालमा पनि लेख्न दिँदैनन्, ललितपुर पनि जान दिँदैनन् भोलि यिनले। अनि यो देशको भविष्य के हुन्छ ल भन्नु त।
सरलाई चाहिँ यो मोटी हाउसमा स्वागत छ सर्वप्रथम चाहिँ।
ल हवस्, धन्यवाद सर।
सरलाई खानेकुरा कस्तो लाग्यो? अलिक।
खानेकुरा त मलाई चाहिँ खानेकुरा यहाँको मिठो लागेको छ। मेरो सुझाव चाहिँ के हुन्छ भने अहिले विश्वव्यापी रूपमा यो खाद्य संस्कृतिमा अलिकति परिवर्तन आएको छ।
हजुर।
त्यो संस्कृति चाहिँ कस्तो छ भने अधिकांश खानेकुरामा नुन कम हाल्ने, मसला कम्ती हाल्ने, पिरो प्राय हाल्दै नहाल्ने, बोइल्ड र अर्ग्यानिक खानेकुरामा जोड दिने। मेरो आफ्नो अनुभव पनि के भयो भनेदेखि अब म जस्तो स्वास्थ्यको मान्छेको मात्रै सरोकार हो कि अरूको पनि हो त्यो म भन्न सक्दिनँ। मेरो अनुभव चाहिँ के छ भने हो यति चिजले चाहिँ पेट पोल्छ, युरिन पनि पोल्छ मेरो चाहिँ, पिरो चिल्लो यस्तो खायो भने पोल्छ।
अँ
जस्तो मेरो चाइनिज खानाको अनुभव चाहिँ के भयो भने चाइनिज खानामा चाहिँ पिरो पनि हुन्छ, चिल्लो पनि हुन्छ जस्तो देखिन्छ, तर त्यो खानाको अचम्म मलाई एउटा विशेषता के लाग्यो भने अत्यन्त स्वादिष्ट हुने तर पेट नपोल्ने। अब त्यो कसरी हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। त्यस कारणले विश्वव्यापी रूपमा खानाको जुन ट्रेन्ड गइराखेको छ, नेपालीको मैले के देखेँ भने योचोटि म अस्ट्रेलियामा चाहिँ धेरै नेपालीहरूको चुलोमा म खाना पिउन गएँ। जाँदाखेरि उनीहरूमा यीको प्रवृत्ति चिल्लो पिरो यस्तो खालको प्रवृत्ति मैले त्यहाँ पनि देखेँ। एक प्रकारले त नयाँ टेस्टको हिसाबले नेपालीपनको हिसाबले त त्यो ठिकै पनि हुन्छ होला, तर प्रकारान्तरले मान्छेलाई चाहिने त हेल्दी खानेकुरै हुन्छ।
अँ
हेल्दी खानेकुरातर्फ नै मैले देख्दा हामीले हाम्रो खाना प्रणालीलाई पनि डाइभर्ट गर्नुपर्छ। अन्यथा जुन किसिमको अब यसमा यहाँ त स्पेसियालिटी माटोकै हाँडाभाँडा प्रयोग गर्ने, भर्सक अर्ग्यानिक खानेकुरामा जोड दिने, यो खालको स्पेसियालिटीमा जोड दिएको त मैले पाएँ। त्यसमा चाहिँ अघि मैले भनेको एउटा खाना प्रविधि साथै लिएर हिँड्ने तर्फ लाग्यो भन्ने मलाई लाग्छ। तपाईँको यो जुन प्रयास छ यसको त्यसले अझ चाहिँ वृद्धि समृद्धि, किनभने अनुभवकै आधारमा अगाडि जाने हो।
अँ
कसैले पनि जन्मिँदै केही कुरा जानेर ल्याएको त हुँदैन। हाम्रो नेपालीहरूको चाहिँ के छ भने सर्टेन जातिले चाहिँ यो व्यवसाय होटल इत्यादिमा सुरुदेखि नै अभ्यस्त रहेको पृष्ठभूमि छ। जस्तो अब अहिले हामी अहिले पनि थकाली भान्सा भन्छौँ नि, थकाली भान्सा भनेपछि एउटा ट्रेडमार्क बनेको छ। शेर्पाहरूको, लामाहरूको तिनीहरूको पनि एउटा ट्रेडमार्क बनेको छ। यहाँ न्यु रोडमा एउटा मारवाडी बादशाह भन्ने, उहिले हामी बच्चाकालमा हामी त्यहाँ खान्थ्यौँ। त्यसको चाहिँ के छ भने सुपथ र व्यवस्थित खाना खुवाउने मारवाडी बादशाहको विशेषता यो चाहिँ जहीँ पनि हुन्थ्यो, विराटनगरमा म देख्थेँ, धरानमा पनि देख्थेँ, सर्वत्र हुन्थ्यो। त्यहाँ खाने एक प्रकारको हबी जस्तो हुन्थ्यो क्या हाम्रो। त्यही न्यु रोडमा मलाई भर्खरै एकजना साथीले अस्ति खानेकुरा लिएर खाना भनेर लिएर गए, त्यहाँ अलिकति आधुनिकता उनीहरूले थपेछन् र विशाल बनाएछन् त्यही ठाउँलाई। अनि त्यहाँ जो खानेकुराको जुन परिकार र जुन एउटा गुण मैले देखेँ, त्यही मारवाडी भाषा हो, त्यसमा चाहिँ गुणात्मक नै फड्को मारेको मलाई अनुभव भयो क्या। त्यसकारण ट्रेडिसनल खानेकुरामा पनि र खास किसिमको ट्रेडमार्कबाट डेभलप भएका खानेकुरालाई पनि समय सापेक्ष बनाउन सकिँदो रहेछ र त्यसले चाहिँ विशिष्ट मार्केट लिँदो रहेछ भन्ने मेरो आफ्नो खालि खाएको मात्रै अनुभव पनि छ। अब तपाईँहरू त्यसमा संलग्न नै हुनुभयो, तपाईँहरूले चाहिँ त्यो नअपनाइकन फेरि उपाय पनि छैन, किनभने यदि त्यस्तो भएन भने त अँ अँ अँ
मैले हजुरलाई त्यही कुरा थप्न खोजेको, जुन एउटा नेपालीलाई चाहिँ आज भक्का स्वास्थ्यको हिसाबले जति हेल्दी छ होइन, यदि त्यो मात्रै सोचेको थियो भने चाहिँ आज मेरो व्यवसाय भक्का भन्ने थियो रे भन्ने मात्रै हुन्थ्यो होला होइन।
अँ अँ भन्ने हुन्थ्यो। अँ अँ अँ
तर त्यसलाई एउटा ट्रेन्डको रूपमा अथवा मान्छेले ए मिठो हुन्छ अरे युथहरूले गर्दाखेरि नै आज चाहिँ भक्का स्थापित छ र चलि पनि रहेको छ। प्लस त्यसमा हामीले के पनि गऱ्यौँ भने त्यसमा नयाँ भेराइटी पनि थपिदियौँ, चक्लेटमा पनि थपिदियौँ अथवा स्विटमा पनि थपिदियौँ होइन।
अँ थपिदिउँ। अँ अँ
त्यो भएको कारणले चाहिँ भक्का अहिलेसम्म पनि भएको हो। र नेपालीमा अहिले जुन हजुरले भन्नुभयो नि त्यो ट्रेन्ड, हामीले चाहिँ मैले चाहिँ जहिले पनि यस देशको प्रोडक्टलाई नै अगाडि बढाऊँ भन्ने सोचेर नै मैले काम गरिरहेको छु होइन। आज जस्तो माटोको भाँडा लोप हुन आँटेको थियो, त्यसले एउटा मार्केट पाएको छ नि त।
अँ अँ अँ
एउटा यो नेसनल लेभलमा कभर भइसकेपछि हाम्रो मटी हाउसलाई चाहिँ माटोको भाँडाको कभर भएको छ। धेरैवटा रेस्टुरेन्टले पनि अहिले हजुरले पनि सुन्न थालिसक्नु भएको छ, माटोको भाँडामा यस्तो बेच्न थाल्यो, यस्तो बेच्न थाल्यो होइन।
ओ अँ अँ अँ
तर त्यसमा पूर्ण रूपमा योगदान मेरो मात्रै नहोला होइन, तर मलाई सहयोग गर्ने माटोको भाँडा बनाउने मान्छेहरूले।
अँ अँ
दुःखको कुरा के भने म माटोको भाँडाको लागि मलाई कप बनाइदिनु भन्न जाँदा आफ्नै देशको दाजुभाइहरूले चाहिँ नेपालीलाई चाहिँ बनाइदिन्न भन्नुहुन्छ, किनभने उहाँहरू अमेरिका अस्ट्रेलिया नै पठाउनलाई फुर्सद छैन क्या उहाँहरूको। अनि मैले उहाँहरूलाई यतिसम्म पनि ब्ल्याकमेल गरेँ कि तपाईँको छोरालाई माटोको भाँडा बनाउन आउँछ त भन्दा आउँदैन, हो तपाईँको छोरा अस्ट्रेलिया गएर भाँडा हान्छ, म नेपालमा केही काम गर्छु भन्दा तपाईँ त्यति पनि सहयोग गर्नुहुन्न भन्ने यतिसम्मको शब्द पनि मैले उहाँहरूलाई प्रस्तुत गरेँ क्या। त्यसपछि उहाँहरू बाध्य भएर ल ठिकै छ नि त भाइ, ल बनाइदिन्छु भन्ने हिसाबले उहाँहरूले बनाइदिनु भयो। भनेपछि नेपालमा भएका चिजहरू त धेरै छन्, तर त्यसलाई मान्छेले नचिनेर त्यसको प्रति कोही आकर्षित नै छैन क्या। नेपालमा कतिवटा खानेकुरा छन्, खालि मोमो पिज्जा बर्गरकै पछि मात्रै किन कुदिरहने हो भनेर मैले छुट्टै रूपमा गरौँ भनेर यो स्टार्ट गरेको। मान्छेलाई हेल्थ चाहिँ बिरामी भएपछि मात्रै उनीहरू त्यसको पछि कुद्ने हो नेपालीहरू। मैले अहिलेसम्म बुझ्दाखेरि म बिरामी हुनुभन्दा अगाडि मैले भक्का खाएर बिहान हुनुपर्छ भन्ने होइन, त्यही बरु चना चिल्लो चना खानलाई नै मान्छे तयार छ, डुनट खानलाई नै तयार छ क्या, ऊ भक्का खान आउँदैन। मेरो व्यावसायिक रूपमा कुरा गरेको होइन, तर हेल्दी चिज त हो नि त, तर त्यो रूपले आउँदैन क्या मान्छे, यहाँ पनि आउँदैन त्यो रूपले।
अँ
खासमा माटोको भाँडाको अर्थ त यसमा भएको जति पनि हामी सब्जी पकाउँछौँ, हुन त यहाँ सबै विषादी युक्तै छन् होइन, हामीले कहाँबाट छुटेर लिएर आएर पकाउने त कुरा भएन, तर जति पनि एउटा सब्जीमा हुन्छ, एउटा मासुमा हुनुपर्ने क्यालोरीहरू हुन्छ, न्युट्रिसनहरू चाहिँ त्यही एब्जर्ब हुन्छ भन्ने नै रहेछ यसको सिद्धान्त चाहिँ।
अँ।
माटोको भाँडा पकाएको चाहिँ त्यही एब्जर्ब हुन्छ, जस्तो नन स्टिकहरूमा पकायो भने चाहिँ त्यो उडेर जाने, त्यसमा नष्ट हुने भन्ने हुँदो रहेछ, तर माटोको भाँडा पकाएको चाहिँ त्यही एब्जर्ब हुने भन्ने हुँदो रहेछ होइन। तर त्यो सोचले चाहिँ मान्छे नेपालमा त्यति धेरै विकसित भइसकेको छैन, रोग लागेपछि मात्रै उनीहरू कुद्ने परम्परा छ यहाँनिर।
अब यो जस्तो 10 वर्ष अगाडि भारतको केन्द्रीय मन्त्रीमण्डलमा चाहिँ लालु यादव रेलवे मन्त्री भएको थिए। लालु यादव चाहिँ बिहारमा लामो समयसम्म मुख्यमन्त्री रहेर बदनाम राजनीतिज्ञमा मानिन्छन्। अनि केन्द्रमा पुगेपछि अब त्यहाँ त राजनीतिमा त शक्तिको आधारमा हुन्छ होइन। यी पनि हामी देखिरहेको छौँ कस्ता कस्ता मान्छे कसरी ओभरनाइट मन्त्री भए, तिनीहरूले के के गरे, कसरी लोग्नेले स्वास्नीलाई माननीय बनायो, छोरीलाई के बनायो, हामी सबै देखिरहेको छौँ।
मन्त्री बनायो।
त्यो विकृतिहरू त हरेक राजनीतिमा चलि नै रहेको हुन्छ। त्यस्तै विकृत पात्रमध्ये एक लालु यादव चाहिँ केन्द्रीय, अब अहिले उनी जेलमै चाहिँ भ्रष्ट जीवन, एउटा बन्दी जीवन बिताइरहेका छन्, सिधो कुरा। अब उनले एउटा के तरक्की त्यहाँ गरिदियो भने रेलवे मन्त्री हुने बित्तिकै पहिलोचोटि भारतको रेलवे व्यवस्था चाहिँ नाफामा गयो। जहिले पनि घाटामा जाने तिनको पालामा चाहिँ नाफामा गयो।
बगी बेचेर।
गरिसकेपछि चाहिँ किन कसरी यो नाफामा गयो भनेर अध्ययन गर्न अक्सफोर्डबाट एउटा टिम आयो अरे। आएपछि चाहिँ लालुले भने भन्दा उनले एउटा सबभन्दा अराजकता भएको भनेको बिहार, लालु मन्त्री भएपछि बिहार कन्ट्रोल भयो अरे। त्यसपछि उनले के गरे अरे भने यही चाहिँ यो व्यवस्था यो सिस्टम पनि उनले त्यहाँ त्यही मानिसहरूलाई चाहिँ यो रेलमा चाहिँ यो माटोको कप मात्रै प्रयोग गर्न पाउने भन्ने एउटा सिस्टम गरिदिए अरे। र उनले त्यो माटो प्रयोग गर्ने सिस्टमबाट लाखौँ इन्डियनहरूले रोजगारी पनि पाए।
रोजगारी।
एउटा त्यो भयो, अर्थतन्त्रमा पनि कन्ट्रिब्युसन गयो।
हजुर।
त्यसपछि उनले चाहिँ जुन त्यहाँ अव्यवस्था थियो रेलवे प्रणालीभित्र, त्यो अव्यवस्थालाई पनि उनले रोके। यी विधिहरू मैले प्रयोग गरेर चाहिँ भारतीय रेलवेलाई चाहिँ मुनाफामा लगेँ भनेर उनले स्पिच दिए अरे क्या त्यहाँ। भने चाहिँ हामीले पनि अब अहिले जुन हाम्रो प्रोडक्ट छ, हाम्रो प्रोडक्ट जस्तो यही भनौँ न, पञ्चायतले चाहिँ राष्ट्रिय पोसाकको नाममा दौरा सुरुवाल ल्यायो, ढाकाको टोपी लाउने गरायो, फुटुका बाँध्ने गरायो, खुकुरी भिर्ने गरायो। पद्मकन्यामा चाहिँ 4500 छात्राहरूले चाहिँ साडी चोलो अनिवार्य गरिदियो, अरू अरूलाई पनि त्यस्तो खास किसिमको गरिदियो।
साह्रै
त्यस्तो गरिदिएपछि चाहिँ के भयो त्यहाँ भन्दाखेरि बाहिरबाट हेर्दाखेरि यो राष्ट्रिय पोसाक दौरा सुरुवाल इम्पोज गरे जस्तो मात्रै देखियो, केटीहरूले साडी चोलो लाउन बाध्य हुनु पर्यो भने जस्तो मात्रै देखियो। तर त्यसको सम्बन्ध चाहिँ साडी
आफ्नो राष्ट्रियता।
उत्पादक व्यवसायीहरू, त्यसमा काम गर्ने मजदुरहरू, अनि त्यसले कपडा व्यवसाय, त्यसमा काम गर्ने चाहिँ कामदारहरू, त्यसले पे गर्ने कर राजस्व।
कपडा पसल।
यो चाहिँ साडीको हकमा हो भने भोजपुरमा खुकुरी फस्टायो, अनि पाल्पामा ढाका टोपी फस्टायो, पूर्वमा ढाका टोपी फस्टायो र नेपाली अर्थतन्त्र चाहिँ बलियो भयो।
हुन्छ। ढाका ढाका। बलियो भयो।
भने चाहिँ योबाट त तपाईँको धेरै ठुलो कन्ट्रिब्युसन गइरहेको। अब माटोवालाले रोजगारी पाए, काम गर्ने मान्छेले चाहिँ अवसर पाए, गुणस्तरयुक्त खानेकुरा हामीले खायौँ, अनि तपाईँले यो सबमा कर त तिर्नै पर्छ होला, राज्यमा चाहिँ कर पनि गयो।
हजुर, एकदमै। अवश्य दिनुपर्छ।
अनि यसमा खराबी र नराम्रो के छ त? केही पनि छैन। तर यसलाई हामीले बजार गर्न सक्नु पर्यो। यो बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने भने जस्तो भनौँ न, अस्ति भर्खरै चाहिँ म यहाँ एउटा अर्ग्यानिक चुलो भन्ने रहेछ यो उसमा 32 पुतलीमा, मलाई नै थाहा थिएन, मैले त्यो देखेकै थिएन।
पिठो नभए चामल। हजुर। 32 पुतलीमा। 32।
त्यो मार्सी
मासे चामल।
चामलको भात चाहिँ कमरेडहरूले खायो भनेर कत्रो बदनामी फैलिएको थियो। त्यसपछि मलाई यो मार्सी चामलको भात कस्तो हुँदो रहेछ भन्ने मलाई लागिरहेको थियो। त्यहाँ गएर मार्सी चामलको भात खाएँ, साँच्चै नै मिठो पनि हुँदो रहेछ त्यो।
हजुर।
तर यी कमरेडहरूले चाहिँ त्यो दुराशयपूर्ण तरिकाले चाहिँ भाइरल बनाइदियो एउटा कुन चाहिँले, अनि त्यो अब बदनामीको रूपमै भए पनि मार्सी चामल त बजारमा त आयो, के रहेछ मार्सी चामल भन्ने त भयो, भोलि पनि मार्सी चामलको भात खाइदिएँ, अब मैले खाएँ, अरूले पनि त्यो कुरा सुने, ओहो भन्ने कुरा भयो।
राष्ट्रियताको। हजुर।
यसरी नै तपाईँका जति पनि उत्पादनहरू छन् ती उत्पादनहरू चाहिँ हरूलाई चाहिँ मूल प्रवाहीकरण गर्न अहिलेको आवश्यकता छ। जस्तो केएफसी भयो, म्याकडोनल्ड भयो, फलानु भयो। म बाहिर जाँदा जहिले पनि मेरो एउटा हबी के हुन्छ भने एउटा म्याकडोनल्ड खाने। इन्डिया जाँदा मेरो जहिले पनि के एउटा हबी हुन्थ्यो विगत 12 वर्ष अगाडि भने एउटा बाटाको जुत्ता ल्याउने। पछिबाट हामी कहाँ चाहिँ यहाँ शिखर जुत्ता, एकचोटि म दिल्ली बजारमा हिँड्दै थिएँ, एउटा भाइले चाहिँ जुत्ता, यो भाइको जस्तै भाइको यो होटल भने जस्तो उसले चाहिँ जुत्ता पसल खोलिरहेको छ, सर हाम्रो पनि एकचोटि हेरेर जानु न भन्यो। गएँ, गएपछि ल तपाईँको म एउटा केही किन्न आउँला है भने, अर्कोचोटि म गएँ, ल मलाई एउटा जुत्ता दिनुहोस् भने। त्यो भाइले के गर्यो भने, सर यो शिखर जुत्ता हो, यो सबभन्दा राम्रो हुन्छ, सस्तो पनि छ, 1000 रुपियाँ हो, यो लिएर जानुहोस् भन्यो। ल त भने 1000 रुपियाँ के हो, चट्ट एउटा लिएर गएँ। त्यसपछि म भारतबाट बाटा जुत्ता ल्याउने भएँ। शिखर जुत्ता अस्ति पनि मलाई एउटा यहाँ एउटा साथीले एउटा जुत्ता किनिदियो मलाई यो उसमा नयाँ बानेश्वरमा, कति भनेको 5000 भन्यो, त्यही शिखर हो 5000को। सधैँ म चाइनिज जुत्ता 5000को लाउँथेँ, अब म शिखर जुत्ता चाहिँ 5000को लाउन थालेँ। अस्ति चाहिँ यहाँ प्रदर्शनी मार्गमा प्रदर्शनी भइरहेको छ, त्यहाँ पनि म गएँ।
मेला भइरहेको हुन्छ त्यहाँनिर।
गएपछि उसले मलाई भाइले पनि चिन्यो क्या र फोटोसोटो पनि खिच्यो, लाइभ गऱ्यो फेसबुकमा। आजभोलि त फेसबुक छ, ओ सर आउनु भएको रहेछ, फेरि 100 रुपियाँ पनि कम गरिदियो। फेरि त्यहाँ पनि एउटा जुत्ता लिएर आएँ। अहिले मेरो घरमा चाहिँ शिखरभन्दा अर्को जुत्ता छैन। तर अझै पनि अस्ति एउटा जेसिसले कार्यक्रम गरेको थियो झापामा, त्यहाँ मलाई वक्ता बनाएर सुशीला कार्कीलाई चिफ गेस्ट, मलाई वक्ता बनाएर यहाँ लगेको थियो। त्यहाँ चाहिँ we can do भन्ने टपिकमा मैले बोल्नु परेको थियो। नेपालका चाहिँ 10वटा ट्रेडमार्कहरूलाई मैले त्यहाँ प्रस्तुत गरेर यो क्षेत्रमा चाहिँ यसरी मान्छेले गरेको हुनाले we can डुको सम्भावना छ, provided we do and we start it भने जस्तो भाइको र यो र त्यो चुलोको बारेमा पनि, अर्ग्यानिक चुलोको बारेमा पनि योभन्दा पहिला मलाई थाहा भइदिएको हुन्थ्यो भने त्यो जेसिसको we can डुको 11औं नम्बरमा म यो दुईवटा चुलोलाई पनि हालिदिन्थेँ र यसरी मेरो तर्फबाट सानो भए पनि योगदान हुन्थ्यो।
मसँग एकजना चुडामणी सर भन्ने हजुरले चिन्नुहुन्छ होला।
ग्रामरको लेख्ने गौतम
हजुर, हाम्रो बुढाबुढी आ गरेर बोल्नुहुन्छ नि, अँ मोटे हो, उहाँ सर चाहिँ खालि कृषिकोमा लागिरहनु भएको छ।
मोटे चिन्छु।
हाम्रो यो अर्थ के भन्ने पत्रिका अर्धचक्र के के भन्ने उहाँले निकाल्नुहुन्छ नि, त्यसमा यहाँ भद्रपुरे भाइको मटी हाउस भनेर उहाँले राखिदिनु भएको थियो क्या एउटा, म पनि भद्रपुरे भएकोले गर्दा।
राखिदिनु। हो
अनि उहाँसँग मिलेर चाहिँ अहिले हामीले यही रेस्टुरेन्ट मार्फत चाहिँ नेपालका जतिवटा पनि बासमती चामल छन् ती बासमती चामलको चाहिँ डिनर राख्ने भन्ने कुरा म अगाडि बढिरहेको छु क्या अहिले। त्यही भएर नेपालको प्रवर्धन गर्ने हिसाबले नै काम गर्न खोजिरहेको हो कि मैले पनि।
यो गर्नुपर्ने भयो। अब राज्यको सकारात्मक नीति हुनुपर्छ यसलाई व्यवस्थित प्रवर्धन र विकसित गराउनको लागि चाहिँ, किन राज्यको नीति सही भएन भने काहीँ पनि पुगिँदैन, केही पनि हुँदैन नि त।
हजुर। छैन, कहीँ पुग्दैन यसले, एउटा एकजनाको इफोर्टले कहीँ पनि पुग्दैन। हजुर।
अब जति पनि हाम्रो अहिले काहीँ पनि जस्तो ठुल्ठुलो होटलमा गयो भने स्पेसल चाहिँ नेपाल प्रोडक्ट भनेर चाहिँ हामीले प्रवर्धन गर्ने र राज्यले खास गरिकन राज्यले चाहिँ यो विदेशी लगानीका र विदेशी पुँजीका भन्दा पनि स्वदेशी पुँजी र विदेशी लगानी, स्वदेशी लगानीका वस्तुहरूलाई चाहिँ नै प्राथमिकता दिने भन्ने नीति लिएर आयो भने त तपाईँहरू त कहाँबाट कहाँ पुगिहाल्नुहुन्छ नि त।
हजुर। हजुर। छैन, हाम्रो प्रायः कुरा भइरहन्छ।
जस्तो
हामीले अहिले चाहिँ काठमाडौँमा जुनसुकै इभेन्ट हुँदाखेरि पनि एक नम्बर प्रोभिन्सेसको चाहिँ भक्का भनेर हामीले धेरैवटा भ्रिकुटी मण्डपमा इभेन्ट गरिसकेको छौँ क्या।
अनि
अनि कान्तिपुरले एपी वानले प्राइम न्युजमा पनि हाम्रो भक्का हाउसको बारेमा हालिदिएको छ। अनि अस्ति नेपाल टुरिज्म बोर्डले यो इको होम रिसोर्टमा प्रोभिन्सेस वाइज फुड फेस्टमा पनि हामीले नेथम कलेजको स्टुडेन्टहरूलाई पनि भक्का कसरी बनाइन्छ त, भक्का भनेको के हो भनेर बुझाएर सिकाइदियौँ क्या। अनि अहिले नेपालभरि जहीँ पनि इभेन्ट भयो भने त्यहाँ सेफ एसोसिएसनले हामीलाई फोन गर्छ, भाइ तिमीहरू जाने हो भनेर। अब सबै ठाउँमा त हामी आफ्नो पर्सनल खर्चमा त जान सक्दैनौँ पनि त होइन, हामी त एउटा सानो व्यवसाय गरेर बसिरहेको हो। त्यही भएर जसले यस्तो स्टार्ट गरेको बेला चाहिँ यसलाई चाहिँ नेसनल रूपमा चाहिँ सरकारले पनि गरिदिनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, उसँग नीति छ। जस्तो मैले विदेशमा पनि के देखेँ भने काहीँ पनि जस्तो कोरिया
केही कुरा कसैले नयाँ स्टार्ट गरेको छ भने त्यसलाई चाहिँ हेल्प गरेर अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय नीति चाहियो। जस्तो मैले विदेशमा नि के देखेँ भने जस्तो योचोटि मैले सिडनीमा पनि त्यो मैले फेस गरेँ। पहिला म सोलमा पनि मलाई यो थाहा थियो, युकेमा र अन्यत्र पनि मलाई यो थाहा थियो। के भने उनीहरू नेपाली रेस्टुरेन्ट भनेर नामाकरण पनि गर्न सक्ने अवस्थामा हुँदा रहेनछन् क्या।
हजुर, इन्डियन भनेर राख्छ प्रायः।
यस यस। र लेटेस्ट मैले एउटा यो एउटा मेरो चिनेकै रिलेटिभ हो कि के हो कुनै साउथ कोरियाको यहाँ फेसबुकमा हालिरहेको थियो। उसले चाहिँ के भनेछ, welcome in Indian Nepali restaurant भन्ने मलाई यहाँ फेसबुकमा लाइभ गरिरहेको थियो।
हजुर। होइन, अब नेपालमा जति पनि चिया बगान छ त्यो सबै चिया बगान।
त्यो को को गरेर युट्युबै बिगाऱ्यो।
अनि नेपालबाट मैले देखेको, म इन्डिया बस्ने क्रममा एउटा गोल्ड स्टार जुत्ता चाहिँ हो है राम्रो, सबैले मन पराउने, उताको मान्छेले पनि लाने। आर्मी, इन्डियन आर्मीमा होस् चाहे अरू ब्रिटिस आर्मीमा पनि उनीहरूले चाहिँ गोल्ड स्टार जुत्ता लाएर आऊ यहाँ त्यो परेड खेल्ने बेलामा भन्दो रहेछन् क्या। त्यो गोल्ड स्टार जुत्ता चाहिँ राम्रो छ। तर नेपालको दुईवटा पार्टमा हिँडेको छ क्या, राष्ट्र एउटा पार्टमा, जनता एउटा पार्टमा। इन्डियामा हाम्रो साथीले हामी नेपालीमा नर्मल्ली ताला माग्दा चाइनिज तालचा दिनु नै भन्छौँ, हाम्रो मुखमा आउने भाषै त्यही हो होइन। चाइनिज ताला दिन्न भन्दा चाहिँ त्यहाँको पसलले गाली गर्यो क्या, के क्या भारत खुद आफ्ना तालचा नहीं बना सकता है क्या, हमारे में भी अच्छा अच्छा तालचा है, तुम्हें क्यों चाइनिज वाला चाहिए भनेर। जुन एउटा पेट्रोटिक फिलिङ उनीहरू इन्डियनसँग आफ्नो देशसँग छ नि, त्यो नेपालीमा कसैलाई पनि छैन क्या।
त्यही चिज अब अहिले हामीलाई चाहियो। जस्तो अब
त्यो चिज छ। अनि त्यसको लागि चाहिँ मैले सोच्दाखेरि चाहिँ अब प्लस टू पढेर प्लस टू पढिसकेको मान्छेलाई केही भन्नु मूर्खता हो क्या, उनीहरू उड्ने हो, अब कन्फर्म उड्ने हो, उनीहरूलाई भनेर केही मतलब छैन। नेपालको हरेक एउटा विद्यालयमा, हरेक विद्यालयमा अहिले एउटा किताब के अर्थ शिक्षा सङ्घर्ष कि के भन्ने एउटा किताब आएर चाहिँ म त्यो पढिरहेको छु अहिले होइन। अनि उसले चाहिँ के, उहाँले चाहिँ के लेख्नु भएको छ भने, खोइ एउटा कसैको भनाइ रहेछ, हामीले चाहिँ छोराछोरी आफ्नो छोराछोरी मेरो लागि पढोस्, बाबुआमाको लागि पढोस् भनेर पढाउने होइन अरे क्या, देशको लागि पढोस् भनेर पढायो भने मात्रै त्यो राम्रो राम्रो हुन्छ अरे त्यो बच्चाहरू क्या। तर हाम्रो चाहिँ के छ भने हामी चाहिँ मेरो बाबुआमालाई पाल्नुपर्छ तैँले भोलि अनि पढेर जागिर खानुपर्छ भन्ने नै ट्रेन्ड छ नि त। देशको लागि पाल्नुपर्छ, देशको लागि हेर्नुपर्छ तैँले भन्ने ट्रेन्ड छैन नि त, सिकाउने नै छैन। र देशको बारेमा गरिब मान्छेले विकास गर्ने होइन कि धनी मान्छेले चाहिँ विकास गर्छ होला जस्तो लाग्छ कि मलाई, किनभने राणा त धनी हो नि, राणाहरू त धनी हो नि, तर उनीहरूलाई के को कमी छ त? के को कमी छैन नि। तर उनीहरूलाई एउटा चिज देखाइदिनु पऱ्यो कि गरिबीमा जुझ्नलाई यसरी गर्नुपर्छ भनेर देखाइदिनुको मात्रै कमी छ क्या, त्यो सजिलो हो नि। गरिब मान्छे त माथि नै अल्मलिन्छ, रक्सी खान थालेपछि घुमघाम माथि जिन्दगी ऐस भइहाल्यो, अनि उसका अरू गरिब मान्छेलाई माथि तान्नु पऱ्यो, बस त्यसमा अमूल्य। अब धनी राणाहरूले त कसलाई तान्नु छ र? कसैलाई पनि तान्नु छ, उनीहरूसँग अहिले नै जति अरबौँ सम्पत्ति छ भनेपछि उनीहरूलाई त त्यो ठाउँ देखाउन जरुरी छ क्या, उनीहरूले देखेका छैनन्। काठमाडौँको मान्छेले भैँसी कुन र राँगो कुन छुट्याउन सक्दैनन्, हिलोमा कस्तो काम हुन्छ, जुकाले टोक्दा कस्तो काम हुन्छ भन्ने उनीहरूले बुझेका छैनन्। गरिबी के हो भनेर उतातिर बैतडीमा अहिले पनि टोइलेट बनायो भन्यो भने एउटा गसिपको विषय हुँदो रहेछ। ए उसको घरमा टोइलेट बनायो भने ठुला बडा बनाएन भनेर भन्दो रहेछन्। म एउटा प्रोजेक्टको सिलसिलामा जाँदाखेरि मलाई अचम्म लागेको थियो, झापातिर त टोइलेट पहिल्यैदेखि हुने अनि नहुने बाहिर भनेपछि एउटा त्यस्तो खालको सामाजिक कुराहरूलाई त उनीहरूले एउटा इस्यु बनाइरहेका छन् भने त्यो चिज देखाइदिनु पऱ्यो क्या धनी मान्छेलाई, तब चाहिँ उसले देश बनाउँछ जस्तो लाग्छ कि मलाई।
होइन, यो देश बनाउने कुरा चाहिँ अलिकति नेतृत्वकै चिन्तनमा भर पर्ने भन्ने चाहिँ विश्वव्यापी दृष्टान्तहरू छन् होइन। जस्तो अब सिङ्गापुर बन्यो भन्छन् नि त, सिङ्गापुर जस्तो बनाइदिन्छु भन्छन्, यहाँ पनि मलेसिया बन्यो होइन। अनि यही भारतकै कुरा गर्दा पनि मनमोहन सिंह अर्थमन्त्री भएर आउनुभन्दा अगाडि एकपल्ट भारत चाहिँ टाँटपल्टिन आँटेको थियो क्या, हो नि, टाँटपल्टिन आँटेको थियो।
हो म
अनि राजीव गान्धीले चाहिँ के गर्ने त भन्दा यिनी चाहिँ युएनतिर कता जागिरी थिए, मनमोहन सिंह बोकेर ल्याएर चाहिँ अर्थमन्त्री बनाए। वास्तवमा 10 वर्षमै आजको भारत देखा पर्यो, एकजना व्यक्ति रहेछ नि त।
कायापलट भयो, कायापलट।
अब देङ स्याओपिङ यो पाक चुङ ही भन्छन् साउथ कोरियाको मिलिट्री डिक्टेटर हुने, तिनले नै आजको पाकिस्तान। अब अहिले तपाईँ हेर्नुभयो भने आजभन्दा 40 वर्ष अगाडि साउथ कोरियाभन्दा हामी सुपेरियर हौँ। साउथ कोरियाको आय आर्जन गर्ने घरको उपाय भनेको चाहिँ यौन व्यवसाय, छोरी चेलीको यौन व्यवसाय मात्रै साउथ कोरियाको। अब अहिले त्यो ठाउँमा नेपाल पुग्दैछ। यहाँको राष्ट्रपतिको भन्दा यहाँबाट साउथ कोरिया काम गर्न जाने कामदारको तलब बढी छ, के होइन?
छ।
1.5 लाखभन्दा बढी त कामदारको, यहाँबाट गएको 1.5 लाख त्यो कामदार, त्यो पनि
म इन्डियामा बस्दा एउटा त्यहाँको मान्छेले के सोच्दो रहेछ त नेपाललाई भन्नेमा मैले बुझ्दा लड्का पैदा हुआ त चौकीदार के लिए पैदा होता है, लड्की त रन्डी के लिए भन्दो रहेछ क्या उनीहरूले। उनीहरूको भन्ने नै त्यही हो, किनभने नेपालीहरूलाई अब के छ त नेपालको, लड्का पैदा भयो भने चौकीदारलाई अरे, लड्की पैदा भने रन्डी के लिए।
नेपालीहरू। ल अब सिधै कुरा। अनि
अब केही छ त बोल्न सक्ने त्यहाँ?
नेपालीलाई त्यस्तो हेर्ने उनीहरूले।
नेपालीलाई उनीहरूले त्यस्तो भन्दो रहेछ क्या।
अब यो
हुन पनि हो नि त, रियालिटी त्यही हो।
त यही
हरेक घरको चौकीदार नेपाली छ, मोमो बेच्ने नेपाली छ,
छ।
जुनसुकै वेश्यावृत्तिमा गयो नेपाली भेटिन्छ।
अब यो त्यो कसरी मिल्याउने भाइ झापाको भनेपछि त्यो सुनेको छैन, मलाई थाहा छैन। त्यो प्रशान्त तामाङले इन्डियन आइडल जित्दा सिलगढीको एउटा एफएम रेडियोले के समाचार प्रसारण गर्यो भनेदेखि गुर्खे लोग अगर इन्डियन आइडल बन जाएंगे तो चौकीदारी कौन करेंगे भनेको भनेन।
नेपाली गरेको हो भन्यो होइन।
त्यसपछि त्यहाँ
त्यही इस्युलाई त अस्ति मोदीले बनाएर उसले जित्यो नै नि त।
हो। अब यो अब म चाइनाको उदाहरण दिन्छु। पछि के भयो भने चाइनालाई चाहिँ आजको यात्रामा प्रवेश गराउने चाहिँ देङ स्याओपिङ हो, एउटा व्यक्ति हो। माओ सेतुङले चाइनालाई फ्रिड गराए, सन यात सेनले प्रजातन्त्रको आधार बनाइदिए भन्ने छ होइन। त्यहाँ माओ सेतुङले औपनिवेशिक एउटा माखे साङ्लो तोडेर आधुनिक चिनलाई अलिकति अगाडि बढाए भन्ने छ र त्यसलाई आजको समृद्धिमा लैजाने काम चाहिँ देङ स्याओपिङले गरेको भन्ने छ। अब हाम्रो नेपालमा किन यस्ता मान्छे जन्मेनन् भन्ने कुरा हो क्या। राणा जन्मे राणाकै लागि गरे, शाह जन्मे शाहकै लागि गरे, अहिलेका नेताहरू जन्मे छोरी बुहारीहरूको लागि मात्रै गरे। सबै नेताहरू समृद्ध भए। काठमाडौँमा नेता पञ्चायतकालमा काठमाडौँमा घर हुने 3 जनाभन्दा 4 जनाको छ भने पञ्चे नेताको 3 भन्दा 4 जनाको घर छ भने त्यो घर कसको हो मलाई देखाइदिनु। अहिले बहुदलकालमा मन्त्री भएको मान्छेको कसैको घर छैन भने त्यो कसको घर छैन त्यो मलाई आउनु, मेरो घर दिन्छु भन्दै थिएँ मैले। It's my public challenge भनेपछि यिनीहरूले आफूलाई कम्युनिस्ट भने काङ्ग्रेस भने आचरण कम्युनिस्ट काङ्ग्रेस जस्तो पटक्कै भएन। यो चाहिँ अहिले अब बल्कि यो 25 वर्षमा त यहाँ नेपालमा 182वटा राजनीतिक दलहरू चाहिँ निर्वाचन आयोगमा दर्ता भयो भने 3000 उद्योग बन्द भए।
बन्द।
दिदीबहिनीलाई बजारमा पुर्याउने र दाजुभाइलाई इराकमा लगेर कटाउने मान्छेहरू भनेका यिनै हुन्। त्यस कारण मैले भनेको के छ भने यहाँ एउटा इमरान खान चाहियो।
जसले यो कुरा चेयरमा बसेर भनिदियोस् कि देश कसरी लुटेको छ यिनीहरूले भनेर। त्यस कारण जबसम्म यी गलत मान्छेको हातबाट यो देशलाई चाहिँ सही मान्छेको हातमा ल्याइँदैन तबसम्म नेपाल र नेपालीको भाग्य र भविष्यमा परिवर्तन आउनेवाला छैन। र इन्डियनहरूले हामीलाई यसो भन्ने, बल्कि विश्वव्यापी रूपमा इन्डियनले किन भन्दैन कोरियामा गएर हामी नेपाली रेस्टुरेन्ट भनेर आफ्नो नामको उच्चारण राख्न सक्दैनौँ भने अनि
छैन। भन्छ भन्छ भन्छ, नाम राख्दैन। होइन, नेपालीले नै खोल्दाखेरि पनि बाहिर चाहिँ वेटरहरू चाहिँ इन्डियनै राखेको अवस्था छ, किनभने नेपाली भयो भने यस्तो हुन्छ भनेर क्यासियरमा उसले राख्छ, इन्डियनै राख्छ, नेपालीले राख्दैन।
के गर्नु त भने नि भने राख्छ उसले, राख्दैन नि त।
अनि
हो, यो कुरालाई हामीले पर्गेलेर अब व्यवस्थित तरिकाले हाम्रो देशको बारेमा एउटा श्वेतपत्र बाहिर ल्याउनुपर्छ र त्यो श्वेतपत्रको आधारमा राष्ट्रवादी कसरी हुने, उद्यमशीलता कसरी ल्याउन सकिन्छ, आत्मनिर्भरता भनेको के हो, मुलुकलाई स्वतन्त्रता राख्नको लागि के चाहिँ आधारभूत तत्त्वहरू चाहिँ कुनै पनि देशले परिपालन अवलम्बन गर्नुपर्छ, तदन्तर कसरी त्यसमा नागरिकहरू चाहिँ एकट्ठा भएर यस र रोकथाम
लकडाउन दुईटा प्रोसेसमा एउटा चाहिँ अहिले के भइरहेको छ त्यसलाई रोकथाम, अब अहिलेको लागि त रोकथामदेखि बाहेक केही छैन, मलमपट्टि गर्नुदेखि बाहेक।
बिचरा केही छैन
अर्को चाहिँ भविष्यमा आउने बच्चाहरूलाई कसरी चाहिँ देशको बारेमा चाहिँ पेट्रोटिक फिलिङ चाहिँ विकास गर्ने।
गर्ने
जस्तै एउटा भनौँ न, यहाँ रातो बङ्गला पढ्ने मान्छेको छोराछोरीलाई नेपाली बोल्न आउँदैन, नेपाली नै हो, नेपाली आउँदैन उसलाई बोल्न।
आउँदैन। ऊ
नेपाल कहाँ हो के हो, धान एक दिन लगेर रोपाउने हो त्यहाँ भक्तपुरमा, धान रोपेको यसरी हो है ल हेर।
उसलाई भनेको छ तँ अक्सफोर्ड जान्छस्, उसलाई त यति मात्रै भनेको छ नि त।
अँ उसलाई के भने कि
तिनीहरूकै यी नीति निर्माताहरूसँग यिनीहरूकै पहुँच छ फेरि, अनि हाम्रो के लाग्ने हो त त्यहाँ अब?
अनि अब भोलि उनीहरूले ठुलो भएपछि नेपाल के बुझेको हुन्छ र नेपाललाई विकास गरोस् त।
सिधै त कुरा। यो भन्यो भने हामीलाई नै अराष्ट्रिय भनिदिन्छन्, समस्या भयो नि त।
हो,
यो बुझिदिनु पर्यो, युवाहरूले यो बुझिदिनु पर्यो। अब मैले नै यति बोलिरहेको हुन्छु न, महिलै उडाइरहेको हुन्छन्, रातो बङ्गला त बोकेर हिँड्छन् यिनीहरू। अब यो अहिले यो मैले भनेको सुन्यो भने सर तपाईँलाई रातो बङ्गला उडाइदियो भन्ने कुरा कनकमणिले सुन्यो भने मलाई त्यहाँ एक त हिमालमा पनि लेख्न दिँदैनन्, ललितपुर पनि जान दिँदैनन् भोलि यिनले। अनि यो देशको भविष्य के हुन्छ ल भन्नु त?
हरेक एउटा विद्यालयमा चाहिँ 5, 6, 7, 8, 9सम्म पढ्ने विद्यार्थीलाई चाहिँ एउटा देश राष्ट्रियताको किताब हाल्नु पर्यो क्या। हरेक कुरा बुझ्नु पर्यो। पानी कुन खोला, एउटा सानो सामान्य खोला, कर्णालीमा यो खोला बग्छ, मेचीमा चाहिँ कन्काई खोला बग्छ भन्ने पनि बुझ्नु पर्यो क्या उसले। जस्तै हामी पहिला पहिला पूर्वमा हुँदाखेरि काठमाडौँमा पशुपति छ अरे भनेर पढ्थ्यौँ नि त, कमसेकम यहाँ आएर बुझ्यो ए रहेछ भन्ने बुझ्यो नि। तर यहाँको बच्चाले पूर्वाञ्चलमा कहाँ सिमाना छ भन्ने बुझेको छैन, थाहा पनि छैन।
छैन छैन
त्यो बुझाउनलाई एउटा पाठ्यक्रम विकास गर्नु पर्यो क्या हरेक विद्यार्थीले। तब उसले त्यो देश बुझेर अनि अब देश बुझेँ मैले भन्ने भएपछि ऊ यहीँ पनि केही गरौँ भन्ने हुन्छ। उसलाई केही बुझाएकै छैन, उसले के गर्छ यहाँ?
छैन, के गर्छ यहाँ? भनेपछि शिक्षा नै गलत भयो, सही शिक्षा नीति चाहियो भन्ने।
सही शिक्षा नीति पनि एउटा टु the पोइन्टमा चाहियो क्या, त्यो बच्चालाई चाहियो जसले चाहिँ दिमाग बनाउँदैछ। अहिले प्लस टूको विद्यार्थीलाई फेसबुकको भरमा ए यस्तो गर्नुपर्छ राष्ट्रियता भनेर बुझाएर काम छैन, ऊ जान्छ जान्छ क्या।
जान्छ। बरु अस्ति एउटा म यहाँ दिल्ली बजार हाइटमा आउँदै थिएँ, एउटा सानो बहिनी चाहिँ सर सर आत्तिँदै, किन आत्तिएको भने मैले सर तपाईँलाई त मेरो यस्तो कस्तो मन थियो यहाँ त्यहाँ भन्यो। अनि मैले के गर्दैछु तिमी भने, मैले नर्सिङ पढ्दैछु भन्यो। किन पढायो नर्सिङ भने मैले अस्ट्रेलिया जाने भन्यो। सबैले अस्ट्रेलिया जानेछ यो देश। तर है, तर एउटा आशाको किरण कहाँ मैले देखेँ भने मैले चाहिँ सिडनीबाट चाहिँ तलैबाट आउनु पऱ्यो, फिल्डबाट हेर्दै जानु पऱ्यो भन्ने हिसाबले एउटा गाडी लिएर, साथीको गाडी लिएर सिडनीबाट क्यानबेरा आएँ, त्यो राजधानी हो। क्यानबेरामा मेरो एउटा भान्जीको त्यहाँ बसोबास गर्नु, त्यहाँ बसेँ। अनि बस्दा के छ त तिमीलाई ठिकै छ यहाँ कस्तो छ भनेको, उनले के भन्यो भने मामा म अब 2 वर्ष जति यहाँ बसेर नेपाल आउँछु, मलाई वीर हस्पिटलको नर्स बनाइदिनु न है भन्यो। मैले भने जे भए पनि वीर अस्पतालभन्दा राम्रो अस्पतालहरू यहाँ छन् नि त, उनलाई के लागेर छ भने वीर अस्पताल भन्ने चाहिँ एउटा ट्रेडमार्क भन्ने त लागेर छ नि त।
चाहिँ उहाँ रहेछ।
यो प्रवृत्ति पनि सँगसँगै आइरहेछ। तिमी आऊ फर्केर, त्यति बेलासम्म प्रधानमन्त्री भयो भने प्रधानमन्त्री भइहाल्यो, भएन भने पनि भन्नु सक्नु गरेर तिमीलाई म वीर अस्पताल नर्स बनाइदिउँला भने क्या मैले। भनेपछि सिस्टम बनाउनु पऱ्यो, हाम्रा युवा युवतीले यही देशमा चाहिँ भाग्य भविष्य बनाउन सक्छन् भन्ने यो गर्नु पऱ्यो। खास गरिकन भाइहरूले चाहिँ जे यो एउटा आफ्नै एउटा प्रयासबाट उद्यमशीलतालाई प्रवर्धन गर्ने हेतु बोकेको छ, यो कुरालाई राज्यले चाहिँ जोडबल दिनु पऱ्यो, माया गर्नु पऱ्यो, यहाँको उत्पादन खाइदिनु पऱ्यो र यसको क्षमतालाई चाहिँ आर भरोसा दिनु पऱ्यो। त्यसपछि मात्रै, नत्र भने त यहीँ भाइलाई 5 लाख ऋण लाग्यो भने त भाग्नु परेन फेरि कोरिया। ए त्यति योभन्दा त 5 वर्ष अगाडि कोरिया आएको बेला 20 लाख कमाउँथेँ, बेकारमा यहाँ एउटा भक्का खोलेको अनामनगरको के अरे धोबी खोलाको किनारमा उल्टो 10 लाख लोन लाग्यो भने टाउकोमा हातमा राख्नु पऱ्यो भने त भाइ पछिकोले पनि यो नगर्ने भयो।
हजुर।
यो तरिकाले भाइहरूलाई चाहिँ संरक्षित गर्न सक्दा हामी पनि केही गर्न सक्छौँ। We can do भन्ने चाहिँ जेसिसको नारा चरितार्थ भयो जस्तो मलाई लाग्यो। आज यतिबाटै छुट्टी लिउँ क्यार होइन? ल ल
अनि व्यवस्थित अस्ति नैदेखि यो कुरा गरिरहेको थिएँ, तर अब विषादीको कारणले गर्दा अहिले अझ त्यो भएन।
अँ
काठमाडौँको जति पनि छतहरू त खाली नै छ नि त, सबै छत त खाली नै छ।
अँ अँ
सबै मान्छेले एकचोटि त्यो माछाको भाँडो ल्याएर रोप्ने, अनि त्यसपछि त्यो सिजन अनुसार त्यो मर्छ, सक्यो, त्यसपछि त्यहीँ डुब्यो क्या। अनि त्यो हाम्रो सिटिभिटीमा पढेको त्यो कृषि पढेका हुन्छन् नि 6 महिना, तिनीहरू कि कतै ट्याक्सी चलाउँदैछन् कि कोही केही काम अरू नै गर्दैछन्, किनभने त्यसको त मार्केटै छैन होइन।
अँ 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 अँ
सो हामीले चाहिँ एउटा टिम बनाएर हरेक घरको छतमा हामी आफै रेखदेख गरिदिने, जस्तो सिजन वाइज चेन्ज गरिदिने सब्जी क्या, किनभने मान्छेलाई फुर्सद छैन नि, तर उसले त्यो टिप्दाखेरि त उसलाई खुसी मिल्छ नि त।
अँ
ऊबाट महिनाको 1000 रुपियाँ लिने बरु, किनभने मान्छेले तिर्नलाई तिर्छ क्या।
बरु
जसरी एउटा कुनै चिजलाई चाहिँ सपोर्ट गरौँ भन्दा यहाँनिर गरौँ भन्ने चाहिँ धेरै कम छन्, तर गरेर गर्न थालिसकेपछि चाहिँ हातैमालो गर्ने मान्छे भेटिन्छ, सहयोगी भेटिन्छ, मलाई त्यस्तो लाग्छ। भनेपछि हामी सुरुमा हामी उनीहरूबाट पैसा नलिने, हामी कति नै पर्छ होला त्यो एउटा भाँडो त हो, एउटा त्यो 40 रुपियाँमा एउटा भाँडो पाइन्छ, कमसेकम 10वटा भाँडो त छतमा राखेर माटो भरिदिनु त सक्छौँ नि त हामी। सुरुमा 10वटा घरमा गरिएला होइन। अनि त्यो जसले त्यो सिटिभिटीबाट पढेको छ उसले पनि काम पायो, उसलाई चाहिँ सबै 100वटा घर चाहिँ उसको भयो, उसले त्यहाँ हेर्ने, पानी लगाइदिने हुन्छ कि पानी लगाइदिने, कुन सुक्नाटो सिजनमा फ्रुट्स अब के भेज, जस्तो टमाटर लगाएपछि टमाटर सुकेपछि अब के आउँछ त, करेलाको सिजन आउँछ। अब एउटै घरमा इस्कुस 100वटा त फल्छ, ग्यारेन्टी हो त्यो, लहरा लाग्छ माथिसम्म जान्छ, 100वटा इस्कुस फल्दैन त, फल्छ नि त। अर्ग्यानिक जस्तो पनि भयो, उसले आफ्नो घरको टिपेर नि खायो। धनियाँ 400 रुपियाँ किलो छ, घरमा कतिवटा चाहिन्छ र धनियाँ?
अँ
दुईवटा भए पुग्दैन त, मजाले पुग्छ नि त, किन जानु परेन मान्छेलाई भने त्यो स्टार्ट गर्ने कि भनेर म सोचिरहेको छु, तर कहाँबाट स्टार्ट गर्ने भन्ने मलाई भइरहेको छैन क्या।
पुगिहाल्छ। अँ
म त्यही चुडामणी सरसँग त्यो पनि कुरा गरिरहेको छु गर्न चाहिँ।
मेरो घरमा आउनु एक दिन, मेरो श्रीमती यस्तोमा चाहिँ खुब चाख राख्ने हो, म चाहिँ कम चाख, मैले त्यहाँ श्रीमतीले कस्तो फलाएको छ भनेर पनि प्रायः हेरिरहेको हुँदैन, तर मेरो श्रीमतीले चाहिँ यो कम्प्लिटै जे अहिले भाइले भनेको 100% गरिरहेछ क्या। त्यो यो मिल्यो हुँदो रहेछ भन्ने त्यहाँबाट पनि देखिएको छ, अरूले पनि कति गरेको होला।
होइन, हुँदो रहेछ त, हुन त अब घरमा मान्छेले गरिरहन्, सबैले गरिरहन्, तर कस्तो भने फुर्सद छैन नि त काठमाडौँको मान्छेसँग, कसलाई फुर्सद छ र होइन।
अँ अँ
एउटा सिजन रोप्यो, टमाटर फल्यो, अर्कोचोटि बोट कि कहाँ किन्ने, फेरि बिरुवा ल्याएर फेरि किरा लाग्छ, त्यसको दबाई कहाँबाट ल्याउने, त्यो त झन्झटै हो नि त एक हिसाबले त।
अँ अँ अँ
त्यो त गर्ने आफूसँग ब्याङ्करलाई अब त्यो के थाहा त कुन सिजनमा कुन फल फुल के अरे रोप्नु पऱ्यो, कुन सिजनमा के रोप्छ, करेला रोप्ने हो कि धनियाँको सिजन आएको छ कि के छ, काठमाडौँमा जहिले जे पनि पाइन्छ, उता गाउँतिर पो करेला आउनु थालेछ, करेलाको सिजन आएछ भन्ने हुन्छ, जम्मै आइरहन्छ भन्ने हुन्छ होइन।
किन झन्झट गर्ने, 100 रुपियाँ भए जम्मै आइराखेको हुन्छ होइन।
तर हामीले चाहिँ एउटा अफिस जस्तो बनाउने, एउटा क्लस्टर म्यानेजर दिने। क्लस्टर म्यानेजर भनेको जो चाहिँ उता सिटिभिटीबाट जानेको हुन्छ, उसले सिजन अनुसार केमा के लागेछ त, केमा के रोग लाग्छ भन्छ, उसले उसको नेतृत्वमा अरू विद्यार्थीहरू पनि हुन्छन्, सिटिभिटीबाट आएको जुन त्यो छन् मान्छेहरू, तिनीहरूले नि काम पायो होइन। एउटा घरबाट 1000 रुपियाँ लिउँला, तर उसले 1000 रुपियाँ खुसी भएर दिन्छ क्या। सुरुमा पैसा दियो भन्नु त कसैले पनि दिँदैन नेपालीले, सुरुमा पैसा लिने लुट्न आयो यिनीहरू भनिहाल्छ होइन।
अँ अँ
तर हामी गरेर फलेपछि पैसा लिने क्या, अनि त्यत्रो धेरै पर्खिनु पनि पर्दैन नि त।
अँ
एउटा टमाटरको बोट फल्नलाई कति एक महिनामा त फल्न थालिहाल्छ, उसले ए ल हुने रहेछ भनेपछि ऊ पनि खुसी भयो। 100 क्विन्टल सामान आउँथ्यो भने, सब्जी आउँथ्यो भने ल 90 क्विन्टल आउने भयो नि त, जे भए पनि भोकमरी त हुने भएन नि यहाँनिर।
अँ भएन।
भोलि ढ्याक्कै नाका बन्द भयो भने घरको टमाटरले मात्रै एउटा खाने भयो, एउटा सिमीले खाने भयो, आलुसँग खाने भयो भन्ने सोच चाहिँ मेरो लङ टर्म हो यो हुन चाहिँ।
अब यति चाहिँ भनौँ न, अब नाकाबन्दीमै कुराहरू त ठोकियो नि त। आखिर नाकाबन्दीको जस्तो कतारमा यही भयो नि त, कतारमा नाकाबन्दी लगाइदिए, नाकाबन्दी लगाइदिएपछि उसले त गाई पनि बाहिरबाट जहाजमा बोकेर लिएर आएर क्या, तर ऊ झुकेन। अहिले के भयो अरे भने नाकाबन्दी पछि कतार अझ माथि गयो अरे क्या। अब हामी चाहिँ नाकाबन्दी पछाडि फेरि नाकाबन्दीको प्रतिरोध कसरी गर्ने भन्नेमा एक दिन छलफल भयो त, कहाँ वे आउट पाइन्छ त?
केही छैन, केही पनि भएन। होइन, यस्तो नेपालीहरूलाई त्यो सोध्ने फुर्सदै छैन। बाबुआमालाई छोराछोरी अमेरिका र अस्ट्रेलिया कसरी पठाउने त्यही चिज त्यहीमा छ, पठाइदिन पाए पुग्यो यहाँ भन्न पाइहालिन्छ होइन। छोराछोरीलाई उहाँ कसरी जाने भन्ने छ, अरू 10सम्म पढ्ने मान्छेलाई के हो यो यताउति बुझ्ने फुर्सदै छैन। अनि कुरा गर्ने कसले? 100जना रिटायर भएका मान्छे हुन्छन्, 100जना रिटायर भएको मान्छे को कता को कता, नाति बिरामी हुन्छ, को कता बिरामी हुन्छ, त्यही जाँदा त बित्नुहुन्छ।
सुत्केरी हुन्छ होइन छोरी।
अनि तेल भिसा अस्ति एउटा भिडियोमा आइरहेको थियो, तेल भिसा लाउन जानु पऱ्यो भनेर होइन, भएर लङ टर्म सोचेर काम गर्दाखेरि चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अब सरहरूसँग भएर गर्न पायो भने त झन् खुसीको कुरा हो। यो एउटा योजना चाहिँ यो दुईवटा योजनालाई जस्तो कस्तो भने मेरो भिनाजुले पहिला यो इको होमलेस भन्ने एउटा थियो उहाँहरूको प्रिफेब हाउसको होइन, त्यतिखेर चाहिँ भुइँचालो आउनुभन्दा अगाडिको बेला चाहिँ चौकीदारको घर पनि मान्छेले के बनाउनु त्यो मुला काम नकाजको त्यो भूकम्प के आउँदैन कहिले, त्यो चौकीदारको घर बनाउनु पनि ढोग्न जानु पर्थ्यो क्या सिनियर लेभलको मान्छेसम्म, ल बनाइदिनु एउटा त बनाइदिनु यति सानो खर्चमा हुन्छ भने। तर भुइँचालो आएपछि चाहिँ फेरि के भयो भने भिनाजुहरूले घर बनाउनै छोड्नु भयो। खालि युएनएचसिआरको प्रोजेक्टका ठाउँका अथवा नेपाल सरकारका जति पनि प्रिफेब हाउसहरू बनाएका छन् भिनाजुहरूले बनाउनु, किनभने नेपालीले चाहिँ भएपछि मात्रै रियलाइज गर्छ क्या, हुनुभन्दा अगाडि चाहिँ इनपुट दिउँ भन्ने खालको कसैको सोचै छैन। त्यो भएको कारणले गर्दा यो कृषि पनि अब कृषि त हाम्रो हो नि त, देश हो।
नेतृत्वले
म नै हाम्रो घर बोर्डर एरियाबाट 5 मिनटमा हो होइन। बाबाहरू सब्जी रोपौँ भनिदिन्छ, म सब्जी नरोपौँ भन्छु। किन रोप्नु? 8 रुपियाँ किलो सिजनमा आलु पाइन्छ, 3 रुपियाँ किलो 2 रुपियाँ किलो त कोपी पाइन्छ त्यहाँनिर त।
अनि
गाईलाई खुवाउने सब्जी नै कोपी हो। कोपी किन्यो भने गरिब रहेछ भन्छ मान्छेले भने। अनि हामीले रोप्ने कि आलु हाल्नलाई जोत्नु पर्यो, 400-500 रुपियाँ लिन्छ। त्यसपछि आलु गोड्नलाई आलुको बिउ किन्नु पर्यो, त्यही 8 रुपियाँ किलो पर्छ। गोड्नु पर्यो एउटा मान्छे, दबाई हाल्नु पर्यो, हुसे लाग्छ उतातिर त हजुरलाई थाहा छ, हुसेको दबाई हाल्नु पर्यो, किरा लाग्छ, गर्दा गर्दै 25 रुपियाँ किलो पुग्छ आलु सिजनको बेला आउँदा।
बजारमा 2 रुपियाँ अस्ति
8 रुपियाँ किलो पाउँछ,
बन्दाको चाहिँ हाम्रो चितवनमा 2 रुपियाँ फाल्दैन मान्छेले।
फाल्दैन होइन, त्यो छ नि त। तर त्योसँग अहिले तत्काल टक्कर लिएर पनि त हाम्रो समस्या समाधान त हुनेवाला छैन नि त। जस्तो अहिले सब्जी पुरै रोक्दैछ त हामीले खान्न भनेर पनि धर छैन।
यस्तो छ नि त, जस्तो देशभक्ति भन्ने कुरा चाहिँ कस्तो रहेछ भने अब संसारको सबभन्दा कस्टली सहर जेनेभा, स्विजरल्यान्डको। मैले विदेश भ्रमण गरेको पहिलो सहर पनि त्यही हो, यो फ्रान्ससँग जोडिएको छ। त्यहाँ चाहिँ जस्तो एउटा बियरको कुरा गरौँ, एउटा बियरलाई चाहिँ पारिपट्टि 2.5 फ्रेङ्क पर्दो रहेछ, फ्रान्सपट्टि सस्तो 2.5 फ्रेङ्क, पारिपट्टि 5 फ्रेङ्क, वारिपट्टि 2.5 फ्रेङ्क। तर कुनै पनि स्विसले चाहिँ पारिबाट एउटा पनि बियर लिएर आउँदो रहेछ।
खाँदैन,
हाम्रो हेर्नु त कस्तो छ, हाम्रो नेपाली 1 केजी चिनी किन्नु पऱ्यो भने पनि जोगबनी जान्छ।
किनलाई पार्ने
1 केजी चिनी किन्न, 1 केजी चिनी किन्न रिक्सामा आउँदा र जाँदा समय गर्दा कति खर्च भयो भने उसलाई हिसाब गर्दैन, तर 1 केजी चिनी किन्न चाहिँ ऊ अनिवार्य।
उहिने पर्छ। छैन, किलो चिनीमा 4 रुपियाँ बचिरहेछ।
भनेपछि मनोवृत्ति नै हाम्रो अलिकति विरोधाभासपूर्ण छ। यो मनोवृत्तिलाई तोडेर नेपाल र नेपालमुखी मनोवृत्ति ल्याउनु जरुरी छ र यसको लागि नेतृत्वले नै पहल कदमी लिनुपर्छ भन्ने नै मैले देख्दा मूलभूत कुरा हो।
दुईवटा पार्टमा एउटा नेतृत्वले त गर्नै पर्छ। जस्तो अब यो बाटोमा पहिला यति धेरै फोहोर हुन्थ्यो, हजुरलाई थाहा छ नि होइन, यहाँ फोहोर फालिरहेको हुन्छ, म बेलुका कराइ नै रहेको हुन्छु, दाइ कहाँ फोहोर फालेको भन्दा तेरो बाउको बाटो हो, तेरो खोला हो त्यो भन्छ होइन।
अब हेर त,
अनि मैले यहाँ एकजना पहिला वडा अध्यक्ष हुनुभएको थियो, यहाँ पल्लो छेउमा हजुरबा हुनुहुन्छ होइन, मैले उहाँलाई के भने भने हजुरबा मलाई त यस्तो भन फोटो खिचेर टाल्नु न, बाबु तिमीलाई त्यति मात्रै भने मलाई त पेन्ट खोलेर देखाइदियो भन्नु।
सिद्ध्याएन त।
अब गर्ने के? तर एउटा निकायले त्यहाँ फालेको देखेर भोलि पाता फर्केर लिएर जाओस् त। म दिल्ली मेट्रो दिल्ली बसमा चढ्दा एउटा के भएको छ भने त्यहाँनिर टिकट काट्नुपर्ने कम्पलसरी छैन, चढ्न मन लागे चढ्ने, नचढ्न काउन्टरमा बसिरहेको हुन्छ यसरी टिकट काउन्टर होइन, जो आउँछ त्यसलाई दिन्छ, नभए दिँदैन, उसलाई मागेन भने दिँदैन।
हो यस
एउटा उसकै छेउमा एउटा मान्छे बसेको थियो हामी स्टुडेन्ट हुँदाखेरि, उसले काटेन गफ गरिरहेको छ, अनि भयो आफ्नै त नै काट, क्यों काट्ने, क्यों क्या होगा, एक दिन ले जाएगा मास के अरे रोटी पराठा खिलाएगा रखेगा एक दिन, 200 रुपियाँ क्यों देना के, दिनभरि दुःख गर्ने त्यही 200 रुपियाँको रोटी खानालाई हो। यसले सित्तैमा लगेर हामीलाई रोटी खुवाउँछ, एक दिन बसाउँछ, पानी खुवाउँछ, भोलि छोडिदिइहाल्छ होइन।
हो ए
भनेपछि त त्यो मान्छेलाई त देशले त एउटा केही न केही सुरक्षा मलाई दिएको रहेछ भन्ने त भयो नि त।
भयो
मैले केही गरिनँ भने कारवाही पर्दा पनि मलाई चाहिँ खाना चाहिँ खुवाउँछ भन्ने भयो नि त। तर यो त यहाँ छैन, यो त्यो पनि छैन, यहाँ त बुट खाने हो।
लु अब सकौँ नानी होइन, ल
ल धन्यवाद, एकदमै मिठो गफगाफ गर्नुभयो हजुरहरू दुवैजनाले।
ल ठिक छ,
यो चाहिँ युवालाई आवश्यक कुरा पनि हो।
सरसँग चाहिँ त्यो म त्यो कुरा जसरी पनि म
ल म प्रचार गर्छु।
हामी एक दिन हजुरको घर भिजिट गर्न जाने।
एकजना कोही कृषिसँग रिलेटेड नै कोही मान्छे, कृषिसँग कोही रिलेटेड मान्छे हुनुहुन्छ भने त्यसरी गर्दै भने
कृषि सचिवलाई नै बोलाइदिउँला न म।
त्यसलाई चाहिँ नेसनल इस्युमा गर्न सक्यो भने सजिलो हुन्छ क्या जस्तो लाग्छ सर। किनभने त्यसमा अब मैले प्राइभेट सेक्टर प्राइभेट एकजनाले 10जना मान्छेलाई गएर सर तपाईँको घर के हो, तपाईँको घरको छतमा यस्तो हामी रोप्ने यस्तो भन्दाखेरि ए यो हाम्रो घरको चोर्न आयो भनिहाल्छ मान्छेले। किनभने घरमा त मान्छेले पैसा राखेको घरमै छ सबैले, ब्याङ्कमा त छैन, यहाँ सहकारीमा राख्यौँ भने डुब्छ फेरि।
काहीँ पनि लक्षण राम्रो आयो त।
तपाईँको छत भिजिट गर्छ, तपाईँको पनि त तरकारी छ सर अहिले आजभोलि।
टन्न तरकारी छ मेरो त।
होइन, त्यही भएर त्यसलाई सम्वर्धन गरिदिने, त्यस्तो लाउने मान्छे त थोरै छन्, धेरै छैनन् नि त। तर त्यही गरेर चाहिँ राष्ट्रिय स्तरमा एउटा प्रोजेक्ट बनाइदिएर त्यसलाई बरु हामी हेरौँला क्या, होइन, एउटा सानो अफिस बनाउँला, त्यसलाई हामी हेरौँला, त्यसमा जेटिए जति पास गरेका हुन्छन् उनीहरूलाई एउटा क्लस्टर म्यानेजर बनाइदिएर यो एरिया अनमनगरको एरियाको घरको छतको चाहिँ तेरो जिम्मेवारी भयो। त्यो क्लस्टर क्लस्टर राख्ने एउटा एउटा, जस्तो इन्डियाको ओयो रेस्टुरेन्टले होटलले त्यत्रो यहाँ नेपाल अब कतिवटा 5000 बनाउने उसको केही त होइन नि, हरेक होटलमा एउटा एउटा राम्रो खालको रुम बनाउनु पऱ्यो, त्यसलाई चेक गर्ने मान्छे राखेको छ, अरू केही छैन नि उसको त योजना। त्यतिले गर्दाखेरि ऊ त्यत्रो ठुलो बिजनेस भइसक्यो, त्यत्रो राम्रो एउटा स्किल गनिन थाल्यो भने हामी पनि कृषिमा छौँ, कृषिमा त्यही गरेको पर्दैन।
हाम्रो नेपालको दारी काट्नेको त्यस्तै छ अरे त एउटाको, नेपालकै त्यहाँ झिलझिलेको रहेछ, त्यसको चाहिँ
हजुर, निल डेभिड भन्नुभयो क्या? निल डेभिड भन्नुभयो हजुरले?
हो क्या र
मिल हजुर।
रहेछ। त्यसले त मलाई यहाँबाट अस्ति भोजपुरमा यहाँबाट भद्रपुर एयरपोर्टमा उत्रेको, अनि उहाँ चाहिँ यस्तो हो भनेर भन्यो मलाई, यो सुरेन्द्र केसी यस्तो प्रोफेसर हो भन्यो, यस्तो गर्यो मलाई त है। अनि मैले त बिल गेट्स जस्तै छ त को हो यो भनेर सोधेँ मैले। भरे त कपाल काट्ने मान्छे रहेछ त्यो त। किन यस्तो फुलेको त यो भनेको त संसारभरि यसको यस्तो छ भनेपछि मान्छेलाई इगो दिले त सिप र पैसैले त रहेछ नि।
हो त, हो, जेले पनि हुन्छ नि। अब अहिले अब केही पढ्नु पर्दैन, अब नेल आर्ट, अब अहिले अब यही नङै मात्रै रङ्ग्याएर पनि मान्छेले पैसा कमाएको छ, छैन त?
ल जा,
छ नि त। अब कन्सेरीको मात्रै डिजाइन गर्ने बेला पनि पैसा कमाएको छ, अब धेरै केही गर्नै पर्दैन।
झन् त परेला काट्ने।
आइब्रो मात्रै मिलाइदिने डिजाइन, अब सेलिब्रेटीको आइब्रो डिजाइन गरेको यति रुपियाँ, ल के चाहियो त अब यहाँ? एउटा चिज राम्रोसँग गऱ्यो भने त जे नै छ यहाँनिर, गर्नु नसक्ने भन्ने त केही छैन। यहाँ ब्याङ्कै जानु परेन, सरकारी जागिरै मात्रै खानुपर्छ भन्ने छैन नि।
ल